सहभागी मित्रहरू, सञ्चारकर्मीका साथीहरू र अन्य उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्ण म हार्दिक अभिवादन गर्न चाहन्छु र आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो विधेयक एकदमै महत्त्वपूर्ण विधेयक हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले वास्तवमा अहिले भन्ने हो भने हामी सबैले भनेका छौँ यो निर्वाचन प्रणालीलाई हामीले सुधार गर्न सकेनौँ भने भ्रष्टाचारीलाई कहिले पनि अन्त्य गर्न सकिन्न। त्यस कारणले निर्वाचन प्रणाली सबैभन्दा शुद्ध हुनु पर्यो। आज निर्वाचन प्रणाली शुद्ध गर्न सकिएन भने, चेन्ज गर्न सकिएन भने आज पछाडि परेको वर्ग, समुदाय, महिला, दलित, मधेसी, मुस्लिम मात्रै होइन, आज यहाँ यो रोमा बस्नुभएका पुरुषहरू पनि जितेर आउनुहुन्छ, पैसा खर्च गर्नु सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। खर्च गरे पनि त्यसको स्रोत कहाँबाट हुन्छ भने हामीले शङ्का गर्नै पर्छ। त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीलाई हामीले सच्याउनै पर्छ र यो अत्यन्त महत्त्वपूर्ण विधेयक हो र हामीले यसलाई धेरै पहिलेदेखि हेरिरहेका छौँ र लागिरहेका छौँ। र निर्वाचन आयोगका त्यहाँका चाहिँ निर्वाचन आयोगसँग धेरै पटक हामी बसेका छौँ, होइन? अब यहाँ कुन्तीजी पनि हुनुहुन्छ, हामी सबै महिलाहरू धेरै बसेका छौँ र यो यतिको अलिकति हिजोभन्दा अलिक प्रगतिशील चाहिँ आएका छन्, तर पूर्ण रूपमा फेरि हामीलाई चित्त बुझ्ने आएको छैन। त्यस कारणले यो सच्याउन तयार छैन के सरकार सच्याउन तयार छैन, अहिलेको विधेयक ल्याउन तयार छैन। कहिले गृह मन्त्रालयमा थन्काइदिन्छ, कहिले न्याय के अरे कानुन मन्त्रालयमा, किन ल्याउँदैन भनेको? त्यस कारणले पहिलो कुरा त यो ल्याउनु पर्यो, छिटोभन्दा छिटो ल्याउनु पर्यो, किनभने यहाँ निकै राम्रो राम्रो चाहिँ पक्षहरू छन् अहिलेको यो के अरे विधेयकमा, मसौदा विधेयकमा। त्यस कारणले मैले यहाँ हाम्रो प्रस्तुतकर्ता हाम्रो चाहिँ हाम्रो बस्ने जिल्लामा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै अब राम्रो पक्षहरू भनेको चाहिँ वास्तवमा अहिले जुन स्थानीय तहमा चाहिँ कस्तो छ भन्दाखेरि महिलाहरू चाहिँ उपाध्यक्ष, उपप्रमुख जति सबै महिलाका नै हो भन्ने, अनि प्रमुख जति चाहिँ पुरुषहरू नै हुनुपर्छ भन्ने। हामी गठबन्धन विभिन्न कारणले गठबन्धन गर्दा पनि नाम त्यहाँ कहिले महिलाको हुँदैन। त्यस कारणले अहिले चाहिँ अब यो 50% को कन्सेप्ट निकै राम्रो आएको छ। र अर्को कुरा भने चाहिँ एक पटकमा चाहे त्यो पहिलो निर्वाचनमा होस्, एक पटकभन्दा दुई पटक एउटै मान्छे पटक पटक उठ्न नपाउने भन्ने कुन ल्याएका छन्। एक पटक होइन दुई पटकसम्म चाहिँ गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो पनि राम्रै पक्ष छ। र हामीले स्थानीय तहमा पनि प्रमुखहरू पटक पटक एउटै मान्छेलाई उठाइरहनु पर्ने त्यो चाहिँ वास्तवमा त्यो यसलाई सच्याइएको छ। किनभने कहिले कसैको पालो नआउने भयो, अलिअलि पैसावालाहरू अलिकति के अरे नेताको छेउछाउ पर्ने, अलिकति होइन चाकरीबाजीहरूको जहिले पनि उनको उम्मेदवार निश्चित हुने भयो, अरू हेरे हेरै। त्यस कारणले यो पनि राम्रो भएन, यो पनि सच्याउनु खोजिएको छ यहाँ। अब मौन अवधि चाहिँ निर्वाचनको मौन अवधि भनेर हामीले जुन 48 घन्टाबाट 24 घन्टा ल्याएको छ, त्यो पनि सबैभन्दा यहाँ चलखेल हुने भनेको चाहिँ के भने मौन अवधिमै हो। अब त्यहाँ पैसा बाँड्ने, वितरण गर्ने, सारा अन्य कुरा, बल कोबल सारा हुने कुरो भनेको त्यति बेलै हो। त्यस कारण यसलाई पनि सच्याउन खोजिएको छ, यो पनि राम्रो पक्ष छ त्यहाँ। र यो भ्रष्टाचारको मुद्दा लागेकाहरू यस्ता यस्ता मान्छेहरूलाई उम्मेदवारी नदिने कुरा पनि यो धेरै ठिक आएको छ। र यो धेरै कुराहरू छन् र यहाँ जुन उहाँहरूले दिनुभएको जुन सुझावहरू छ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण सुझावहरू छन्। तर अब यहाँ अनि महिलाहरूलाई पनि भूगोलमा पहिलो निर्वाचनमा चाहिँ महिलाहरूको पनि सुनिश्चित गराउने कुरा, दलितहरूको सुनिश्चित गराउने कुरा पनि त्यो एकदमै राम्रो पक्ष छ। र वडा अध्यक्षमा कम्तीमा 33% को कुरा यो हामीले धेरै करायौँ, उफ्र्यौँ। वडा अध्यक्ष अहिले कति भन्नुहुन्छ भने वार्ड अध्यक्ष भनेको अहिले 1% छ, जो कि कार्यकारीमा 6000 समथिङ कति छ, 1% 0.2% पुग्न पुग्छ वार्ड अध्यक्ष, त्यो कार्यकारी स्थलमा त्यस्तो छ महिलाहरूको स्थिति। त्यस कारणले अहिले 33% भनेको निकै सुध्रिँदो अवस्था हो। र अहिले कस्तो छ भन्दा अहिलेको निर्वाचन समानुपातिक भन्नु बित्तिकै महिला, अनि त्यो समानुपातिक पहिलो निर्वाचन भन्नु बित्तिकै पुरुष, पुरुषको पनि हक हनन भएको छ, महिलाको पनि हनन भएको छ। पुरुषहरू पनि त ए बाबा पछाडि परेका वर्ग छ, समुदाय छ, जात जाति विभिन्न छ नि, उहाँहरूलाई समानुपातिबाट आउने मौकै पाएन के पुरुषहरू चाहिँ।
अनि महिलाहरूलाई लड्न पाउने मौकै पाएन, उनीहरू कहिले उनीहरूको चाहिँ विकास गर्ने त, उनीहरूको क्षमताको विकास कहिले गर्ने, नेता कहिले हुने र पब्लिकसँग कहिले चाहिँ उनीहरू नेताको रूपमा स्थापित हुने, भूगोलमा कहिले जाने, उनीहरूको भूगोल कहिले हुने। अनि त्यस कारणले खालि समानुपातिक पेवै जस्तो भयो, उपाध्यक्ष, उपप्रमुख, समानुपातिक यस्ता यस्ता कुराहरू चाहिँ सबै महिलाहरूको मात्रै भयो। त्यस कारण तर अहिले जुन व्यवस्था गर्न खोजिएको छ यो धेरै राम्रो पक्षहरू छ, तर पनि यतिले मात्रै पुगेको छैन। र जस्तै अब एउटा कुरा सायद जुन दलितहरूको हरेक वडाबाट चाहिँ जुन के अरे अनिवार्य थियो प्रतिनिधित्व, दुईवटा निर्वाचनमा त्यो छुटेको छ। पहिलेको निर्वाचनमा पनि 175 जना छुटेको छ, दोस्रो निर्वाचनमा पनि 123 जना महिलाहरू छुटेका छन्। त्यसमा पनि अब समस्या भयो, अरू पछाडि परेका वर्गहरू पनि आउन सकेनन्। त्यसमा उहाँहरूको समुदायसँग छलफल गर्दा त्यसलाई अलिकति उहाँहरूले हुन्न भन्नुभयो। तर के हो भने त्यसबाट चाहिँ आउन पर्ने चाहिँ सीमान्तकृत समुदायहरू, अल्पसङ्ख्यक समुदायहरू भनेर यसपालि आएको छ, त्यो निकै राम्रै छ होइन। तर त्यसमा यहाँहरूसँग अझै बहस गर्नुपर्छ, किनभने यो हाम्रो कोटा हो, त्यो दिनुहुन्न भन्ने छ। तर त्यो त ग्याप रह्यो, खाली रहेको रहेको दुईवटा निर्वाचनमा 10-10 वर्षसम्म खाली रह्यो नि त, त्यो त राम्रो भएन। कि त हामीले त्यसलाई के अरे अध्ययन गर्नु पऱ्यो, के कारणले हो, जसरी ल्याउनु पऱ्यो, सूचीकृत नामावली नभएर हो कि अथवा मान्छे नपाएर हो कि अथवा उनीहरूलाई चाहिँ त्यहाँ व्यवस्था गरेर हो कि अथवा पार्टीले नै व्यवस्था गरेर हो कि, कारण खोज्नु पऱ्यो र उहाँहरूलाई सहभागी गराउनु पऱ्यो। होइन भने त्यो ठाउँमा अल्पसङ्ख्य भए पनि पछाडि परेको समुदायबाट ल्याउँ भन्ने कुरा पनि छलफलमा आएको थियो, तर त्यहाँ मान्नु भएको छैन, त्यसमा अन्यथा नसम्झियोस् होइन। ल ठिक छ, समय सक्यो, मैले अब अलिकति सच्याउनु पर्ने कुरा मात्रै भन्छु। यसमा अब एकदमै यो धरोटी चाहिँ धेरै बढाएको छ, किनभने यो चाहिँ अब जित्नेलाई त ठिकै छ, हार्ने मान्छेहरूलाई 40-40 हजार भनेको कम रकम होइन नि। अनि त्यस पछाडि एउटा वडा अध्यक्षलाई त्यति धेरै छुटाउने, यो चाहिँ एकदमै छुटाउनु के अरे यो चाहिँ सच्याउनु पर्ने। र अर्को कुरा भनेको राष्ट्रपतिको निर्वाचनको हकमा फरक समुदाय होइन, फरक समुदाय भन्दा अहिले पनि छ नि, फरक समुदाय भन्दा त्यो महिलाको प्रतिनिधित्व भएन नि। त्यस कारणले फरक समुदाय र लिङ्ग भन्नुपर्छ, सच्याउनुपर्छ। र अर्को भनेको अबको भोटिङ सिस्टम भनेको यत्रो त्यो डिजिटल युग हो, त्यस कारणले भोट अब के अनलाइन भोटिङ सिस्टममा हामी जानुपर्छ भनेर भन्नु पर्यो। र त्यस पछाडि अब यो जुन अब सबै महिला, दलित, के अरे सीमान्तकृत, पछाडि परेका वर्ग समुदाय सबैलाई कसरी चाहिँ अब यो नारा जुन छ एकदमै महत्त्वपूर्ण नारा, यो नारालाई पुष्टि हुने किसिमको चाहिँ ऐन आउनु पर्यो। यतिले पुग्दैन, अझै हामी लड्नुपर्ने छ, अझै हामी त्यहाँ लाग्नुपर्ने छ। त्यही कारणले आज यो ऐन नआएको हो। आज फेरि माथिल्लो वर्गको आज त्यो नजर परेको छैन। त्यस कारणले यसलाई डुलाएको डुला डुला एकदमै ढिलो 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 गरेर भरे कुनमा आउने हो। त्यो सजग त बन्नै पर्छ। यो महत्त्वपूर्ण विधेयकमा यहाँहरूले जसरी अब यो सबै राजनीतिक दलका प्रतिनिधिहरू ल्याएर छलफल गर्नु भएको छ, साह्रै महत्त्वपूर्ण कार्यक्रम छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। समयले गर्दा है छोटाएको।